सम्मान्य सभामुखज्यू, हामीले विगतबाट यो संसदको गरिमा, संसदको मर्यादा, देशका समसामयिक विषयवस्तुहरू, प्रधानमन्त्रीज्यूले यही रोस्टमबाट देशको राष्ट्रियता र सीमा सम्बन्धी अभिव्यक्त विचारहरू, गृहमन्त्रीज्यूको छानबिनका निम्ति गठित आयोगले तयारी गरेको प्रतिवेदनलाई सार्वजनिक गर्ने विषय, मानव अधिकार आयोगले तयारी गरेको प्रतिवेदनको कार्यान्वयनको विषय र यही रोस्टमबाट सरकारका मन्त्रीहरूबाट विपक्षी दललाई धम्क्याउने विषयवस्तुहरूको सन्दर्भमा हामीले चरणबद्ध रूपबाट सरकारको ध्यानाकर्षण र यो सम्मानित सदनको ध्यानाकर्षण गराइरहेको विषयवस्तु सम्मान्य सभामुखज्यूलाई विदित नै छ। सम्मान्य सभामुख महोदय, प्रधानमन्त्रीज्यूले राख्नुभएको उक्त विषयवस्तु अहिले सर्वसाधारण जनताहरूको मनमा चिन्ता र चासोको विषय भएर रहेको छ। सो विषयमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई यस रोस्टमबाटै प्रष्ट रूपबाट सीमा मिचिएको विषयवस्तुको प्रमाण अर्थात् यस हाम्रो सदनमा रेकर्ड भएको विषयलाई चाहिँ हटाउनको निम्ति सम्माननीय सभामुखज्यूको ध्यानाकर्षण होस् भन्ने निवेदन गर्न चाहन्छु। गृहमन्त्री सम्बन्धी छानबिन आयोगले कस्तो प्रतिवेदन तयारी गर्यो र गृहमन्त्रीज्यूलाई कसरी सफाई मिल्यो भन्ने विषयको जानकारी प्राप्त गर्ने अधिकार हामीलाई छ र सर्वसाधारण नागरिक सर्वोच्चताको सिद्धान्तलाई हामीले अङ्गीकार गरेका छौँ। यसर्थ सम्पूर्ण नागरिकहरूले यस विषयमा सोधिरहेका छन्। सम्मान्य सभामुख महोदय, मानव अधिकार आयोगले तयारी गरेको प्रतिवेदनलाई छिटोभन्दा छिटो सार्वजनिक गर्ने र त्यसलाई कार्यान्वयन गर्नतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु।
आफ्नो भनाइ छोट्याउँ मान्य सदस्य।
त्योभन्दा अत्यन्तै गम्भीर विषय सम्मान्य सभामुख महोदय, आज अहिलेभन्दा 13 घन्टा अगाडि मात्रै सामाजिक सञ्जालमा पत्रकार सीताराम बरालज्यूले प्रधानमन्त्री कार्यालयको अगाडिपट्टिबाट एउटा प्रत्यक्ष प्रसारण गर्नुभयो। अहिलेको हाम्रो बुझाइमा फेसबुक लाइभमा उहाँले प्रधानमन्त्री कार्यालयको सेरोफेरोको विषयमा भन्दै हुनुहुन्थ्यो। हिजो मात्रै अत्यन्तै नागरिक सर्वोच्चता भएको यो मुलुकमा लोकतन्त्र र सुशासनको नारा दिएर स्थापित भएको र गठन भएको यो सरकारको कार्यशैलीप्रति अत्यन्तै लज्जाजनक चाहिँ विषयवस्तु बाहिर निस्किएको छ। सम्मान्य सभामुख महोदय, संवैधानिक निकायका प्रमुख, अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख तथा पदाधिकारीहरूलाई प्रधानमन्त्री कार्यालयमा थुनेर प्रधानमन्त्री कार्यालयबाटै पक्राउ पूर्जी जारी गर्न बाध्य बनाइने, नत्र भए प्रधानमन्त्री कार्यालयको कोठाभित्रै निज पदाधिकारीहरूलाई थुन्ने धम्कीका साथमा पक्राउ पूर्जी जारी भएको कुरा बाहिर आएको छ। उहाँले सामाजिक सञ्जालमा लाइभ गर्नुभएको विषयवस्तु यदि साँचो हो भने सम्माननीय प्रधानमन्त्रीज्यू अथवा त्यो विषय के हो, यसको सत्य तथ्य छानबिन गर्नका लागि संसदीय छानबिन आयोगको समितिको गठन गर्नुपर्दछ र त्यसको छानबिन गर्नुपर्दछ। होइन भने प्रधानमन्त्रीज्यूले यही रोस्टममा आएर सदनलाई जानकारी गराउनुपर्छ, आम नागरिकहरूलाई जानकारी गराउनुपर्छ। सम्माननीय सभामुख महोदय, हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय भएको हुनाले त्यसका आफ्नै दायराहरू हुन्छन्, आफ्नै अधिकार, संवैधानिक अधिकारहरू हुन्छन्, संविधानले परिभाषित गरेको छ, चिनेको छ।
भनाइ सकौँ मान्य सदस्य।
भनेपछि हामी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निर्णय गरेका विषयवस्तुहरूमा हामी सदैव सम्मान गर्ने गर्दछौँ, पालना गर्ने गर्दछौँ। यस विषयमा सम्मान्य सभामुखज्यू मार्फतबाट प्रधानमन्त्री कार्यालयको ध्यानाकर्षण गराउँदै छिटोभन्दा छिटो उहाँको प्रष्ट जवाबको अपेक्षा गर्दछौँ। जय नेपाल।